डान्स गर्नुमा चाहिँ मिहिनेत धेरै गर्नुपर्छ, मरिमेटेर मिहिनेत गर्नुपर्छ। म बुझ्दै बुझ्दिनँ, यता हल्लाउने कम्मर हल्लाउने भन्यो यो कुम हल्लिन्छ, कुम हल्लाउने भन्यो कम्मर हल्लिन्छ।
मलाई मजा आउँछ हान्नलाई।
हो।
तपाईँ कुन पोजिसन?
ढुकढुक त भइहाल्छ नि, किनभने यति धेरै मेहनत, यति धेरै गरेको छौँ हामीले, दुःख पीडा छ होइन। अब सँगसँगै त्यो रिजल्ट कस्तो आउँछ भन्ने एउटा वेटमा छौँ। पक्कै पनि साउन 29 गते
यो फिल्म सँगसँगै अहिले विशेष गरी वर्ल्ड कप पनि एकदमै चर्चामा छ, कतिको हेरिराख्नु भएको छ वर्ल्ड कपलाई चाहिँ?
वर्ल्ड कप कतिको फलो गर्नुहुन्छ?
वर्ल्ड कप म रोनाल्डोलाई मात्रै फलो गर्छु होइन र?
पक्कै पनि हुन्छ नि।
हुन्छ, हजुरको साथ सपोर्ट भएपछि अभियसली हुन्छ।
अनि तपाईँ धेरै पछि पो देखियो त नेपाली फिल्ममा, हुन्छ नि
पहिला नै हेर्नुभएको थियो?
होइन? आइटम गीतहरू कता कता देखिरहेको जस्तो लाग्छ।
ए यो हेरिरहनु भएको रहेछ।
हजुर,
ल ओके, यो चाहिँ अहिले चाहिँ अब क्यारेक्टरमा हेर्नु न, पहिला चाहिँ के अरे आइटममा हेर्नुभएको थियो, अब चाहिँ क्यारेक्टरमा हेरौँ न।
क्यारेक्टरमै आउँदै हुनुहुन्छ होइन? बिचमा कता हुनुहुन्थ्यो तपाईँ?
बिचमा म अलिक कामको व्यस्तताले गर्दा यतै उतै थिएँ भनौँ न।
भनेको उता इन्डियातिर भोजपुरीहरूतिर पनि व्यस्त हुनुहुन्छ भन्ने चर्चा सुनिन्छ।
ए हो, हुनु त परिहाल्यो नि होइन, जहाँबाट आएको त्यसलाई पनि एउटा रेस्पेक्ट गर्दै होइन, अब आफू त अब नेपाललाई नै फर्स्ट प्रायोरिटी दिँदै जस काम भइरहेछ।
हजुर,
अलिकति अब अझै धेरै अध्ययन गर्ने क्रममा पनि होइन, अब अलिकति आफूलाई निखारेर अगाडि आउन प्रस्तुत गर्नलाई भन्ने क्रममा पनि म बिजी नै थिएँ अलिअलि भनौँ न।
भनेको क्यारेक्टरमा चाहिँ तपाईँको डेब्यू मुभी नै हो यो।
हजुर, डेब्यू नै भनौँ क्यारेक्टरमा चाहिँ।
कस्तो अनुभव रह्यो त? श्रीकृष्णजी तपाईँको जोडी हुनुहुन्छ, राजबहादुर साने डिरेक्टर हुनुहुन्छ।
जोडी एकदमै कम्फर्ट फिल गराउनु भयो, जुन हाम्रो श्रीकृष्ण निरौलाजी हुनुहुन्छ मेरो अपोजिट साइडमा होइन, अरू पनि हुनुहुन्छ, अहिले सस्पेन्समा राख्छु, उहाँको मात्रै नाम लिन्छु किनभने सबै खुल्यो भने त फेरि मजा आउँदैन है। एकदमै मजा आयो। उहाँले चाहिँ मलाई हरेक कुराहरू एक्टिङदेखि लिएर भोइसदेखि लिएर एक्सप्रेसनदेखि लिएर एउटा बडी ल्याङ्ग्वेजदेखि लिएर इच एन्ड एभ्री कुरामा मलाई उहाँले सपोर्ट गर्नुभयो है। त्यो पनि म आफूलाई एकदमै गर्व महसुस गर्छु। मैले फर्स्टमै यस्तो कम्फर्ट एउटा मैले आफ्नो जोन फिल गर्ने मैले पार्टनर पाएँ, त्यसको लागि thank you so much भन्न चाहेँ। यहीँबाट मिस गर्न चाहेँ हाम्रो श्रीकृष्ण निरौलाजीलाई। हस्, thank you, त्यति नै।
अब दिलको मोटर भन्ने छ गीतको टाइटलै होइन, तपाईँको दिलको मोटर चाहिँ कसरी कुदिरहेछ अचेल होइन?
दिलको मोटर अहिले गाना भर्खरै प्रमोसन भयो र आयो भनौँ न। ढुकढुक त भइहाल्छ नि, किनभने यति धेरै मेहनत, यति धेरै गरेको छौँ हामीले, दुःख पीडा छ होइन, अब सँगसँगै त्यो रिजल्ट कस्तो आउँछ भन्ने एउटा वेटमा छौँ। पक्कै पनि साउन 29 गते यो रिजल्ट डिस्ट्रिक्सनै हान्छ भन्ने म स्योर छु। अब त्यति नै भनौँ।
अब त्यो दिलको मोटर भन्दा पनि तपाईँको रियल लाइफको मोटरको ड्राइभर हुनुहुन्छ हुनुहुन्न, कस्तो छ त्यो अलिकति जान्न चाहन्छु भने।
मोटर त्यस्तो ड्राइभर चाहिँ हुनुहुन्न, अब त्यो चाहिँ सोच्नै पर्छ अहिले।
कसरी चलिरहेछ तपाईँको दिलको मोटर, कसरी अघि बढिरहेछ?
मोटर चल्दै ब्रेक हान्दै चल्दै ब्रेक हान्दै चलिरहेछ।
ब्रेक
कतिको स्पिडमा कुद्छ होला गाडी त्यसै?
स्पिड नजाउँ, ठोकिन्छ, एक्सिडेन्ट हुन्छ, स्लोली जाउँ।
यो फिल्म सँगसँगै अहिले विशेष गरी वर्ल्ड कप पनि एकदमै चर्चामा छ, कतिको हेरिराख्नु भएको छ वर्ल्ड कपलाई चाहिँ?
वर्ल्ड कप कतिको फलो गर्नुहुन्छ?
वर्ल्ड कप म रोनाल्डोलाई मात्रै फलो गर्छु
रोनाल्डो भनेपछि मरिया।
होइन, उहाँको सबै गेम, उहाँको attitude, manner, discipline, each and every कुरादेखि चाहिँ म एकदमै एट्र्याक्टिभ छु मलाई।
अब अहिले अब फाइनल खेल पनि हुन लागिरहेको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
म अलिकति फुटबल चाहिँ मलाई एकदम मनपर्छ होइन, म खेल्न पनि सक्छु है, फेरि खेलेको पनि हो रे क्या,
ए खेलाडी हो तपाईँ?
हो,
खेलाडी पनि नभनौँ, जस खेलेको हो, पर्सन हो, जुन चाहिँ म स्कुलमा खेल्थेँ, एकदम मलाई मन पर्थ्यो, म राम्रो पनि थिएँ है फेरि खेलाडीमा, फुटबल हान्नमा चाहिँ है।
ए
अनि अर्को कुरो भन्दाखेरि चाहिँ
भनेपछि फुटबल हान्दा तपाईँ माहिर हुनुहुन्छ
मलाई मजा आउँछ हान्नलाई।
हो?
तपाईँ कुन पोजिसन?
त्यो बिचमा हान्छ नि यसरी, के भन्छ त्यसलाई, त्यो क्वेसन थाहा भएन मैले, त्यसमा चाहिँ पढ्थेँ म होइन, गोल गर्ने समात्ने।
फरवर्ड गोल गर्ने कि गोल समाउने?
अब यो फाइनल खेलमा अर्जेन्टिना त्यसै गरी स्पेन भिड्दैछ, कसले जित्ला के भन्नुहुन्छ तपाईँ?
कुन कुन देश भन्नुभयो?
अर्जेन्टिना र स्पेन।
अर्जेन्टिना। अहिले त अर्जेन्टिनाकै हाइप माथि छ नि त होइन।
अब जसले राम्रो खेल्नुहुन्छ उहाँले अभियसली जित्नुहुन्छ, हामीले भनेर केही पनि हुँदैन, उहाँहरूको गेममा दम कतिको छ भन्ने कुरा हो।
दम चाहिँ कतिको देख्नु?
दम चाहिँ अहिलेसम्म अर्जेन्टिनाकै देखिरहेको छु मैले। अब सबैजनाले अर्जेन्टिना अर्जेन्टिना भनिरहनुहुन्छ नि त, अब त्यो दम अरूको उहाँहरूको एउटा जुन दमले नै उहाँ पक्कै पनि जित्नुहुन्छ कि भन्ने अब एउटा आशा चाहिँ छ भनौँ।
अब जस्तो तपाईँले रोनाल्डो भन्नुभयो, रोनाल्डोको मन पर्नुपर्ने कारण चाहिँ के हो त?
रोनाल्डो उहाँ आफैमा एउटा राम्रो प्लेयर हुनुहुन्छ होइन, अनि उहाँको जुन मैले हेरिरहने एउटा मिडियामा जुन एउटा उहाँको बिहेभियर, म्यानर, एटिच्युड होइन, उहाँले गर्ने त्यो चिजले चाहिँ म अलिकति एट्र्याक्टिभ भएको खासमा चाहिँ होइन। एउटा खेलाडी भएपछि गेम त अभियसली उहाँले खेल्नुहुन्छ, अरूले पनि खेल्नुहुन्छ होला, सँगसँगै पनि एउटा डिसिप्लिन पनि हुनुपर्छ जस्तो मलाई लाग्छ र मैले त्यो डिसिप्लिन उहाँमा पाएँ होइन। अब अरूहरू पनि हुनुहुन्छ, त्यस्तो म भन्न खोज्दिनँ, तर पनि अझै धेरै म उहाँप्रति चाहिँ एट्र्याक्टिभ भएँ भनौँ।
यतिखेर अभिनेता मुकुन्द भुसाल र अभिनेता श्रीकृष्ण निरौला हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
दिलको मोटरले हुन्छ नि रिलिज भइसक्ने बित्तिकै राम्रो प्रतिक्रिया पाए जस्तो मोबाइलमा एकदम व्यस्त हुनुहुन्छ, मोबाइल प्रतिक्रिया आउन थालिसक्यो है
राम्रो छ, राम्रो छ।
हो?
दिलको मोटर फिल्ममा गुडिरहेछ।
फिल्ममा
अब चाहिँ युट्युबमा कति बेला हो, एकैछिनमा आउँदैछ।
अब एकछिनमा आउँछ, 1-2 घन्टा लाग्छ।
तपाईँहरूबाट उत्कृष्ट प्रतिक्रिया पाइएको छ। गीत चाहिँ अलिकति एनर्जेटिक नै छ, नचाउला जस्तो लाग्छ योपालि।
दिलको मोटरको कतिवटा चक्का हुँदो रहेछ नि श्रीकृष्णजी?
चारवटा होला नि, चारवटा होला नि होइन र? ए होइन नि, हो ए तिनवटा हो, तिनवटावाला, हाम्रो तिनवटावाला हो।
तिनवटावाला हो।
तिनवटावाला हो। कस्तो भयो अनुभव सुनाउनु न, पुरै टेम्पो ड्राइभर होइन, अटो भन्छ होला अझ होइन। दाइ सुनाउनु, दाइ त पहिलो गीतमा चाहिँ टेम्पो अगाडि नाचिराख्नु भएको थियो होला होइन, कस्तो भयो?
हो हो हो, होइन, रमाइलो भयो। हरेक काम नयाँ हुन्छन्, हरेक काम रमाइला हुन्छन्, त्यसैले त यही चिजलाई चाहिँ इन्जोय गरिरहेछौँ। मलाई फेरि अब नाच्नमा अलिकति धेरै अझ मिहिनेत गर्नुपर्छ। मिहिनेत गरेको हो। हेर्दै गर्दाखेरि आफैलाई हेर्दाखेरि कस्तो आनन्द आयो, ओहो म पनि नाचेँ है भन्ने चाहिँ भएको छ। खुसी छौँ।
दया दाइले भन्नुहुन्छ कि अलिक आँगन टेढो पर्छ मेरो नाच्ने ठाउँमा, तपाईँलाई चाहिँ कतिको त्यस्तो लाग्छ?
होइन, म चाहिँ एकदमै धेरै मिहिनेत गर्नुपर्छ मलाई चाहिँ। त्यो चाहिँ अरू अभिनय गर्नुभन्दा चाहिँ डान्स गर्नुमा चाहिँ मिहिनेत धेरै गर्नुपर्छ, मरिमेटेर मिहिनेत गर्नुपर्छ। म बुझ्दै बुझ्दिनँ, यता हल्लाउने कम्मर हल्लाउने भन्यो यो कुम हल्लिन्छ, कुम हल्लाउने भन्यो कम्मर हल्लिन्छ। त्यो साइकल सिकारु हुन्छ नि फर्स्टमा, यता सम्हाल्ने कि उता सम्हाल्ने कि ब्रेक सम्हाल्ने कि पेडल सम्हाल्ने कि घन्टी टिङ टिङ सम्हाल्ने कि, मलाई डान्समा ठ्याक्कै त्यस्तै हुन्छ। खुट्टा चलाउने कि हात चलाउने कि टाउको चलाउने, कता हेर्ने के गर्ने, मिहिनेत धेरै गर्नुपर्छ। मिहिनेत गरेका छौँ, आशा छ सबैले मन पराइदिनुहुन्छ होला।
के छ?
अब यस्तो हो, आफ्नो फिल्म आफूलाई त पक्कै पनि सबैलाई राम्रो नै लाग्छ। सबैले भन्ने मेरो फिल्म दामी छ, मेरो फिल्म उहाँ छ भन्छ होइन। त्यो भोलि अडियन्सले हेरेपछि ए यस्तो फिल्म बनाएछ भन्ने मान्छेहरू पनि धेरै हुन्छ होइन। अब तर पनि एउटा समग्रमा भन्दाखेरि एउटा इमोसनल लभ स्टोरी फिल्म हो है। यस्तो काम हामीले एकदमै डेडिकेसनका साथ एकदमै हार्डवर्किङ गरेको छौँ क्या यही फिल्मको लागि भनेर। लाइक 1-2 इयर्सदेखि नै अलिकति धेरै मिहिनेत गरेर होइन मजाले काम गरेको छ। अनि हामीले 25-30 डेजको सेड्युल थियो, तर हाम्रो 60 डेज भयो क्या। एकदमै हार्ड वर्किङ भएको छ, एकदम धेरै टाइम लागेको छ। पक्कै पनि फिल्म एकदमै इमोसनल बनेको छ, प्योर लभ स्टोरी मुभी हो। सो मलाई त पछि मैले सुरुमा त अब ठिकै होला सोचेको थिएँ, जब मैले एडिट डेस्कमा हेरेँ अनि हेरेपछि आफैलाई पनि ओहो फिल्म त साँच्चै राम्रो बनेको रहेछ है भन्ने फिल मलाई मात्र होइन कि त्यहाँ हाम्रो अघि बाबुलजीले पनि भन्नुभयो होइन, अनि एडिट गर्ने हाम्रो एडिटर ताराजीले पनि भन्नुभयो फिल्म एकदमै राम्रो बनेको छ। अब प्रचार प्रसारमा कतिको हुन्छ भन्ने कुरा हो क्या। पब्लिसिटीमा चाहिँ यसो अलिकति हजुरहरूले पनि यसो अलिकति मजाले गरिदिनु भयो भने चाहिँ दर्शकसम्म त पुग्नु पऱ्यो नि, दर्शकहरूलाई त थाहा हुनु पऱ्यो नि त्यो फिल्म आएको छ भनेर। भोलि गएर फिल्म हेर्ने बाटो त पुर्याइदिनु पऱ्यो नि त। त्यति भयो भने फिल्म राम्रो बनेको छ।
अब फिल्ममा के त्यस्तो अवस्था आउँछ मुकुन्द दाईलाई हुन्छ नि पुरै लज्जावती बुहारी जस्तो हुन्छ नि, गुन्यु चोली लगाएर, खास के हुन्छ दाइ?
त्यसको बारेमा मैले धेरै भन्नु त मिल्दैन, मैले भनिसकेँ, म त्यसकै लागि अलग से पेमेन्ट लिएको छु।
कुनै कुनै कुराहरू कस्तो हुन्छ, सस्पेन्स हुन्छ।